भारतको उत्तर पूर्वीय क्षेत्रका यी कलाकारहरूले शुक्रबार सिन्धुपाल्चोकको सदरमुकाममा विभिन्न शैलीमा आफ्ना कला मञ्चन गरे। सयौं दर्शकका माझमा नागाल्यान्डको ली भाषा र नागा लोकलयमा जीवनका गति र मणिपुरको प्रख्यात शास्त्रीय नृत्य समेत कलाकारहरूले मञ्चन गरेका थिए। भारतीय सांस्कृतिक केन्द्र र भारतीय दूतावासको सहयोगमा कलाकारहरूले गत माघ 1 गतेबाट नेपालका विभिन्न स्थानहरूमा उत्तर पूर्वीय राज्यका विभिन्न खाले सांस्कृतिक झलकहरू प्रस्तुत गर्दै आएका छन्। ललितपुरको पाटनबाट सुरु गरेको डे अफ नर्थ इस्ट इन्डियन कल्चर फेष्टिवल नमस्ते नेपाल सिन्धुपाल्चोकको सदरमुकाम चौतारामा पुगेर शुक्रबार सम्पन्न भएको हो। काठमाडौँ, पोखरा, पाटन, वीरगञ्ज, विराटनगर, सिन्धुपाल्चोक र दोलखामा भारतीय कलाकारहरूले उत्तर पूर्वीय संस्कृतिमा आधारित सांस्कृतिक झलकहरू देखाएका थिए। चौतारामा भारतीय कलाकार मात्र नभई सिन्धुपाल्चोकको हिमाली भेगका शेर्पा, तामाङ र नेवार समुदायले समेत आफ्ना कलाहरू मञ्चन गरेका थिए। श्रम तथा रोजगार मन्त्री सूर्यमान गुरुङको प्रमुख आतिथ्यतामा भएको सांस्कृतिक कार्यक्रममा नेपालका लागि भारतीय राजदूत रञ्जित रे, भारतीय सांस्कृतिक केन्द्र नेपालका निर्देशक रोशन लेप्चा लगायतले नेपाल भारत सम्बन्ध राजनीतिक मात्र नभई भौगोलिक र सांस्कृतिक भएको बताए। श्रम तथा रोजगार मन्त्री गुरुङले नेपाल र भारत एउटै खाले संस्कृति कलामा हुर्केकाले कसैले चाहेर पनि नेपाल भारतको सम्बन्ध नबिग्रिने बताउनुभयो।
नेपाल भारतको अघि महामहिम राजदूतले पनि भन्नुभयो कि नेपाल भारतको सम्बन्ध अति प्राचीन छ, सामाजिक स्तरले पनि हाम्रो सबै मिल्दोजुल्दो छ, धार्मिक कुराहरू पनि कति सबै मिल्दोजुल्दो छ। अब कहिलेकाहीँ यता यता कता केही मिसअन्डरस्ट्यान्डिङहरू हुन्छ, तर त्यो चाहिँ के लाग्छ भनेदेखि त्यो एउटा घरको परिवारमा पनि श्रीमान श्रीमतीको त कहिलेकाहीँ ठाकठुक पर्छ, त्यस्तै हाम्रो सम्बन्ध कहिले कहिले त्यस्तै देखा पर्छ, तर यो हाम्रो सम्बन्ध चाहिँ टुट्दैन।
नेपालका लागि भारतीय राजदूत रञ्जित रेले नेपाल र भारत कला संस्कृतिमा अत्यन्तै धनी र उदार भएकाले दुवै देशको कला संस्कृतिलाई विकास र संरक्षण गर्नुपर्नेमा जोड दिनुभयो।
तो इसीलिए हम चाहते हैं कि आपको हम लोग भारत की विविधता जो है, विशाल भारत में तरह तरह के कल्चर्स हैं, भाषाएं हैं, अलग-अलग संस्कृतियां हैं, तो हम चाहते हैं कि आज आप हमारे उत्तर पूर्वी भारत की जो संस्कृति है, जो नृत्य गान है, उसका आप आनंद लें और मौका मिले तो भारत का भ्रमण जरूर करें। आप स्वयं वहां पर जाके देखेंगे कि किस तरह का विविधतापूर्ण हमारा देश है। और मैं कामना करता हूं कि इस तरह के सांस्कृतिक कार्यक्रमों से दोनों देशों के लोगों के बीच की जो मित्रता है और प्रगाढ़ हो।
नेपाल र भारतको सम्बन्धको सुदृढीकरणमा यसले सहयोग गरेको भारतीय सांस्कृतिक केन्द्रका निर्देशक रोशन लेप्चाले बताउनुभयो। एउटा स्थानमा मात्रै तौलन नमिल्ने र नेपालीहरूका माझमा भारतीय सांस्कृतिक झलक अनि भारतीय कलाकारहरूका लागि नेपाली झलकहरूको आदान प्रदानमा महत्त्वपूर्ण अवसर मिलेको उहाँको भनाइ छ।
दुई देशको जुन चाहिँ सम्बन्ध छ त्यो सम्बन्ध हाम्रो प्रगाढ छ र त्यो सम्बन्ध हाम्रो तपाईँको पोलिटिकल मात्र नभएर हाम्रो सांस्कृतिक क्षेत्रमा पनि जोडिएको छ र धेरै पुरानो छ। र मुख्य यसको जुन चाहिँ धरोहर, हामी दुई देशको जुन चाहिँ रिलेसन्स छ, बाइलेटरल रिलेसन, त्यसको मुख्य धरोहर नियम नै हाम्रो पिपल टु पिपल कन्ट्याक्ट हो भनेर अघि उहाँहरूले नै भनिसक्नु भएको छ। र यो कल्चरल एक्सचेन्जको मार्फत हामीले त्यही तपाईँको पिपल टु पिपल कन्ट्याक्टलाई नै अझै प्रगाढ बनाउने र सुदृढ बनाउने उद्देश्यले गरेको थियौँ।
नेपाल र भारतको जीवनस्तरबाट नै विभिन्न खाले कला संस्कृतिमा एकताको सम्बन्ध रहँदै आएको छ। सगरमाथा टेलिभिजनका लागि सिन्धुपाल्चोक चौताराबाट विदुर आचार्यको सहयोगमा रामसुन्दर आचार्यको रिपोर्ट।